अनि लुगाफाटोहरू पनि अब आधाउधी त झन् मेन मेन लुगाहरू चाहिँ पुरियो। अब ओढ्ने ओछ्याउनेदेखि लिएर सबै पुरियो। ओढ्ने ओछ्याउने अब ओढ्नेहरू अझै पनि त्यहाँ
ठुलो एउटा तपाईँहरू सङ्कटमा हुनुहुन्छ यतिखेर, अब के भन्नुहुन्छ यो विषयमा तपाईँहरू?
सङ्कटमा छु। त्यो म झन् बिमारी क्यान्सर पीडित हो होइन, झन् साह्रो यस्तो बिरामीमा यस्तो बाढी के अरे हिलो मैला आएर बस्नु पनि मलाई गाह्रो भइरहेछ, साह्रो भइरहेछ।
अलि यता आइदिनुहोस् त अलि। हजुर हजुर।
त्यसै त मलाई फोक्सोको क्यान्सर लागेको छ अनि खोकीहरू लाग्दैछ। आफ्नो घर नभएपछि बस्न गाह्रो भइरहेछ। अब स्कुलमा बसेको छु, रातभरि पानी चुहुन्छ, बटुको थाप्नु परिरहेछ होइन। साथीभाइहरूले यति हेर्नुभएको छ भने दुःख हाम्रो बिन्ती बिसाइदिनुहोस् होइन, दिदीबहिनी दाजुभाइहरू सहयोग गरिदिनुहोस्, त्यति नै भन्न चाहन्छु।
अब यस्तो दुःख परेको छ। अब दुःखमा अब सम्पूर्णहरूले अब यसो सरसहयोगको लागि अपिल गर्छु।
बिहान उठेर 7:30 बजी, 7 बजी चाहिँ उठेको थियौँ। अनि 7:30 बजी चिया लिएर म यहाँ आउँदाखेरि सानो ढिस्काना झरेर अनि फेरि एकपल्ट सानो ढिस्काना।
नानी बोकेर अनि के भएछ त भनेर अब हार गुहार त गर्नै पर्यो अब होइन।
हजुर हजुर।
के अब यसो यताउति अब गाउँघरमै अब फोन सोन गरेँ अनि हेर्नु आउँदा त यस्तो भइरहेको रहेछ। अनि अब के गर्नु त अब होइन।
तपाईँहरू आइपुग्दाखेरि यो सबै झरिसकेको थियो, खोलाको बोटहरू सबै भित्र गइसकेको थियो।
झरिसकेको थियो।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई तितुङ अनलाइन मिडियामा म हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्णलाई नमस्कार। दर्शकवृन्द, आज म एउटा अत्यन्त एउटा दुःखदायी एउटा घटना लिएर यहाँहरूमाझ उपस्थित भएको छु। दर्शकवृन्द, अहिले म धरान उपमहानगरपालिका वडा नम्बर 20 को अहिले म माछामारा भन्ने ठाउँमा म अहिले आइपुगेको छु। तपाईँहरूले पछाडि ब्याकग्राउन्डबाट पनि हेरेर अड्कल गरिसक्नु भएको होला। यहाँ चाहिँ केही दिनदेखि यता अविरल जुन वर्षा भइरहेको छ, वर्षाको कारणले गर्दाखेरि यही 25 गते बिहान 7:30 बजे जुन एउटा त्यो माथिल्लो भित्ता फुटेर चाहिँ घरै तहस नहस हुने गरेर घरै पूर्ण हिसाबको जुन एउटा यहाँ पहिरो यसलाई घिसको चाहिँ भत्केर गयो। अत्यन्त चाहिँ नै एउटा दुःखदायी घटना लिएर चाहिँ यहाँहरूलाई म आज यो सम्पूर्ण चाहिँ यो भित्रको अवस्थाहरू के छ भनेर चाहिँ यी कुराहरूले समेट्नको लागि अहिले म यो जहाँ घटना घटिएको छ त्यो स्थलमा अहिले म आइपुगेको छु। बिहान 7:30 बजे 81 पहिरो झरेपछि 7 जनाको परिवार बस्ने घर अहिले बिचल्लीमा परेको छ। अहिले उहाँहरू यस्तो अवस्थामा चाहिँ एउटा प्राकृतिक प्रकोपको विपत्तिमा पुगिसके पछाडिको अवस्थामा अहिले उहाँहरूको चाहिँ बसोबास गर्ने एउटा ठाउँ समेत छैन। कसरी उहाँहरू बसिराख्नु भएको छ र के कति क्षति भयो भन्ने विषयमा आजको यो भिडियोमा म तपाईँहरूलाई सबै कुराहरू सम्प्रेषण गर्ने कोसिस गर्नेछु। यो अत्यन्त पछिल्लो समय भइरहेको जुन एउटा अविरल वर्षाको कारणले गर्दाखेरि देशैभरि विभिन्न चाहिँ समस्याहरू आइरहेको अवस्था छ। त्यही अन्तर्गत आज धरान 20 को यो माछामारा स्थित रहेको लिलबहादुर विश्वकर्माको घरमा पनि त्यो विपत्तिले छोएको छ। दर्शकवृन्द, अहिले 7 जनाको परिवार बस्ने लिलबहादुर विश्वकर्माको यो घरमा चाहिँ यही 25 गते बिहान 7:30 बजे आएको यो पहिरोले चाहिँ घर पूर्ण रूपमा क्षति भएको छ। घरभित्र हामीले देख्न सक्छौँ कोलाको बोटहरू सबै माटोहरू थुप्रेर चाहिँ घरैभित्र चाहिँ छिरेको अवस्थाहरू हामीले देखिरहेका छौँ। मानवीय क्षति भने चाहिँ केही भएको थिएन, छैन। बिहान 7:30 बजे सबैजना बाहिर बसेर चिया खाइरहेको अवस्थामा चाहिँ यो चाहिँ ढिस्को झरेको, यो पहिरो गएको भन्ने चाहिँ उहाँहरूको भनाइ छ, आएको छ। र सत्य तथ्य कुराहरू के हुन्, के कस्तो चाहिँ आर्थिक क्षतिहरू भयो, भौतिक क्षतिहरू के भएको छ त, यी सम्पूर्ण कुराहरूलाई समेट्नको निम्ति अहिले म घटनास्थलमै आइपुगेको छु। कृपया भिडियोलाई धेरैभन्दा धेरै यहाँहरूले सेयर गरेर साथ दिनुहोला र यहाँहरूले च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। यी यस्ता विभिन्न चाहिँ समसामयिक घटनाहरूलाई यो च्यानलबाट म सम्प्रेषण गर्ने मैले कोसिस गरिरहेको छु। दर्शकवृन्द, अब हामी सम्बन्धित जुन पीडित हुनुहुन्छ, जुन यो पहिरोबाट पीडित भएको चाहिँ घरको व्यक्तिसँग भेटेर अब म यो सम्पूर्ण घटनासँग सम्बन्धित सत्य तथ्य कुराहरू के छ, कसरी चाहिँ यो चाहिँ पहिरो गयो होइन, कति बजे गयो, के कस्तो क्षति भयो, यो सम्पूर्ण विषयहरूलाई समेट्नको लागि म अब घरको मुख्य व्यक्तिसँग म भेट्न चाहन्छु। उहाँहरूलाई यो भिडियोमा म सम्प्रेषण गर्न चाहन्छु। हामी अहिले सर नमस्कार हजुर।
नमस्ते।
भनेपछि यो एकदमै ठुलो एउटा चाहिँ विपत्ति तपाईँहरूको चाहिँ यो घरमा भएको रहेछ है, हामीले जो जानकारी एउटा प्राप्त भयो।
हजुर हजुर,
यो कहिले र कसरी भयो सर, यो कति गते भएको घटना हो यो?
यो 25 गते मङ्गलबार बिहान 7:30 बजे।
25 गते मङ्गलबार बिहान भएको यो।
हजुर।
अनि क्षतिहरू के कस्तो भयो सर, यो चाहिँ के छ अलिकति आइदिनुहोस् त हजुरले त।
क्षति भन्नाले अब प्रत्यक्ष देखि नै राखिएको छ।
हजुर हजुर हजुर।
सबै अब घरको बारा बेराहरूदेखि लिएर सबै ढुट्टो अब भइगएको छ। अनि अब ओढ्ने ओछ्याउनेहरू पनि अब भित्रै छ, त्यो पनि देख्न सकिन्छ।
ए हजुर हजुर।
टेबलहरू पनि अझै भित्रै छ, त्यो अब निकाल्नु सकिएन।
25 गते बिहान पख गएको यो चाहिँ एउटा पहिरो भनौँ होइन, तपाईँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो?
हजुर, हामी त्यतिखेर अब बिहान सबैजना उठेर हामी यही ठाउँमै थियौँ। हामी सबैजना बसेर अब एकै ठाउँ नै बसेर चिया खानुलाई बसिराखेको थियौँ।
ए हजुर हजुर। ए हजुर हजुर।
अनि त्यतिखेर अब त्यस गर्दाखेरि सानो सुरुमा यता सानो ढिस्काना झऱ्यो।
ए हजुर हजुर हजुर।
अनि म त्यहाँदेखि हेर्दाखेरि चाहिँ त्यहाँ राति पानी परेको कारणले पानी अब प्रशस्त थियो। अनि नानी खेल्ने ठाउँ नहुनाले अनि वाइफरले पानी तान्दै गरेको थिएँ। अनि सानो ढिस्काना झऱ्यो। अनि के भयो भनेर माथितिर हेर्दै थिएँ, फेरि अर्को अलिक ठुलो झऱ्यो। अलिक ठुलो झरेपछि अनि हामी सबैजना यहीँ थियौँ, यहीँ चिया खाने। मैले चिया पक्रेर एक घुड्की मात्रै खाएको थिएँ।
हजुर हजुर
अनि त्यहाँदेखि यो अब म त्यहाँदेखि माथितिर फर्किँदाखेरि हेर्दा हेर्दै त्यो अब केराको बोटहरू, यो टाँकीको बोटहरू, अब यो रुखहरू आफसे अब त्यत्तिकै क्या लत हेर्दा हेर्दै झऱ्यो, बग्न थाल्यो।
हजुर। ओहो हो हो।
अनि मैले त्यहाँदेखि नानी पक्रेर भागेँ।
एक्कासी यो चाहिँ फुटेर आएको चाहिँ होइन, यो बिस्तारै झर्दै झर्दै चाहिँ आएको हो सर यो।
बिस्तारै झरेको, बिस्तारै बग्दै आएको। अनि त्यहाँदेखि अब नानी पक्रेर पर गएँ, सबै मान्छे बिचल्ली नै भयो।
यहाँको शुभ नाम पनि बताइदिनुहोस् त सर, तपाईँको नाम।
मेरो नाम लिलबहादुर विश्वकर्मा।
हजुर।
अनि
उहाँ चाहिँ अहिले यो घरको पीडित हुनुहुन्छ होइन, तपाईँले खेप्नु परेको छ।
हजुर,
अहिले म उहाँसँग नै कुरा गरेर घटना कहिले घटेको थियो र के कस्तो क्षति भएको छ भन्ने कुराहरू पनि म जानकारी दिने कोसिस गरिरहेको छु। भनेपछि तपाईँले कतिजनाको परिवार यो घरमा बस्नुहुन्थ्यो सर?
हामी 7जना।
7जना बस्नुहुन्थ्यो है।
हजुर,
को को बस्नुहुन्छ सर यहाँ चाहिँ?
यहाँनिर हामी दाजु दुई परिवार, हामी दाजुभाइ बस्छौँ, माइला र हामी म कान्छा।
हजुर हजुर।
अनि दाइको परिवारमा दाजु भाउजू हुनुहुन्छ, भाउजू पनि अब बिरामी नै हुनुहुन्छ।
अह अह
उहाँ पनि अब रोगले अलिकति
अह
च्यापेर अब उहाँ पनि अब आफै बिरामी मान्छे, झन् पहिरोले गर्दाखेरि अब घरको समस्या, घर यस्तो हुँदाखेरि अब
अह अह।
बिचली नै हुनुभयो। अब हामी सबैजना बिचली।
भनेपछि सुरुमा चाहिँ सानो ढिस्को झरेको थियो, पछि फेरि यो सरल बग्दै आयो है।
हजुर हजुर, सानो ढिस्काना झऱ्यो। अनि त्यहाँदेखि त हेर्दा हेर्दै फेरि अनि फेरि अर्को सानो झऱ्यो। त्यसपछि त्यो हेर्दा हेर्दै घर चाहिँ अनि त्यहाँदेखि त्यो रुखहरू बिरुवाहरू सबै झर्न थाल्यो। अनि म नानी टिपेर अलिकति पर गएँ।
अह
त्यहाँदेखि यो हेर्दा हेर्दै अब हेरिराखेँ मेरो घर, हेर्दा हेर्दै हेर्दा हेर्दै अब अलिअलि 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 गर्दै ध्वस्तै बनाएँ मैले।
अह
हेर्दा हेर्दै नै, जस्तै हामीले मोबाइलमा भिडियो हेरे जस्तै, हामीले कुनै अब फिल्महरू हेरे जस्तै भयो कि अब आफू त्यहाँ बसेर हेरेको हेरे नै भएँ।
अह अह।
अब के रोक्नु पनि सक्ने भएन, केही पनि गर्न सकेन अब।
त्यसलाई रोक्नु कसरी रोक्नु होइन? अह। सानो नानी पनि तपाईँको मैले यहाँ देखिरहेको छु, बाबु छ, बाबुलाई त्यो बेला कसरी तपाईँले जोगाउनु भयो?
हजुर,
तपाईँहरू सबैजना बाहिर चिया खाँदै बस्नु भएको थियो भन्नुभयो।
त्यही त अब म त्यही हामी यहीँ थियौँ, सबैजना खेलिरहेको थियौँ, सबैजना सबै एकै ठाउँ बसिरहेको थियौँ, नानी पनि खेलिरहेको थियो।
ए हजुर हजुर। अह
त्यो अब त्यही चिया मैले त्यही त पक्रिहालेको, चिया मात्रै पक्रेको थिएँ। अनि त्यो झर्न थाल्यो।
अह
झर्न थालेपछि मैले त्यही हेर्दै थिएँ, हेर्दा हेर्दै अब झन् ठुलो त्यो ढिस्काना झऱ्यो।
अह
सबै झरेपछि मैले त्यही नानी त्यहाँदेखि जबरजस्ती खोइ अब त्यस्तो बेलामा जे नभए पनि आफ्नो सन्तानकै माया हुँदो रहेछ भन्ने खालको त्यस्तै खालको उयो भयो।
अह। हजुर हजुर। अह अह।
नानी चाहिँ मैले
अरू क्षतिहरू के भएको छ सर? अरू तपाईँको चाहिँ नि अब होइन पशुपालनहरू कतै चाहिँ जस्तो केही भयो?
त्यस्तो मानसिकहरू पनि अब त्यो के यस्तो पशुपालनहरू कुनैलाई पनि त्यस्तो अब क्षति चाहिँ भएको छैन, केही पनि भएको छैन।
भएन, मानवीय क्षति केही भएन भनेपछि घर चाहिँ पुरै क्षतिविक्षत नै भएको छ, हामीले यहाँबाट नै देखिरहेका छौँ। अब घरभित्र एउटा माटो ढिस्को छिरेको छ होइन, यो बेरा सबै बाहिर निस्केको अवस्था छ, यताको चाहिँ तपाईँको बरन्डा सबै धसिएको छ। अब यो त कुनै पनि हालतमै घरमा बस्न सक्ने अवस्था नै छैन। यतिखेर हामी दर्शकवृन्द धरान 20मा रहेको माछामारा भन्ने गाउँमा रहेको यो चाहिँ हाम्रो लिलबहादुर विश्वकर्माको चाहिँ घर जुन हिसाबले यो पहिरोको चपेटाले चाहिँ अहिले क्षतिविक्षत भएको छ। अहिले हामी उक्त स्थानमा आइपुगेका छौँ। र सर अब क्षतिको हिसाबले चाहिँ के कति क्षति भएको अहिले यसो तपाईँको चाहिँ मोटामोटी हिसाबले चाहिँ के छ?
अब अहिले क्षति भन्दा पनि क्षति खासै धेरै पनि अब भन्न मिल्दैन।
हजुर हजुर।
अब त्यही
अब यो काठपातहरू टिनहरू सबै छ।
टिनहरू, टिन काठहरू अब सबै यताउता गर्दाखेरि अब सरसामानहरू पनि गर्दाखेरि अब त्यही 3-4 लाखको हाराहारीमा क्षति चाहिँ भएको छ।
हजुर हजुर।
तर अब त्यो क्षति त्यति क्षति भयो, तर अब फेरि यसलाई निर्माण गर्दा चाहिँ डबल नै लाग्ला जस्तो खालको समस्याहरू भइरहेछ। अब किनकि माटोहरू फाल्ने ठाउँ छैन, एक त अब माटोलाई यसलाई व्यवस्थित गर्ने ठाउँ छैन,
सर यता दर्शकतिर हेरेर भनिदिनु होला। हजुर।
माटोहरू फाल्ने अब व्यवस्थित ठाउँ पनि छैन। अब त्यसलाई ठाउँलाई बनाउनु पर्ने अवस्था आउँछ। अब ग्याबिङहरू भयो, तारजालीहरू लगाएर ग्याबिङ लगाएर हुन्छ कि अब मिसिनेरी वालहरू उठाएर हुन्छ कि अब त्यसलाई अब माटोलाई व्यवस्थित गर्नु पर्ने हुन्छ। अब त्यसमा
अब त्यो आपतजनक अवस्थामा छिमेकीहरूले चाहिँ कस्तो खालको सहयोग तपाईँहरूलाई त्यो बेला गर्दछ?
छरछिमेकहरूले सबैले नै सहयोग गर्यो, सबैले। अब त्यत्रो पानी परिरहेको थियो, मान्छेले अब त्यत्रो हावापानी नबनिकन होइन, अब त्यत्रो हिलो बगिरहेकै ठाउँमा पनि अब हाम्रो घरको यताको वरिपरिदेखि लिएर चोकदेखि लिएर सबैजना मान्छेहरू झन्डै 30-35 जना मान्छे नै आएर सबैले आएर उद्धार गरिदिनु भयो।
हजुर हजुर।
अब जति सामान जति पनि त्यो सक्ने खालको सामानहरू सबै निकालिदिनु भयो हिलोमा। अब गाडिँदै पनि कसैको हातहरू खुट्टाहरू कतिको काट्दै चोट लाग्दै भए पनि डरसरी भए पनि अब भिड त्यत्रो अब त्यो
निकालेको सामानहरू चाहिँ के के निकाल्नु तपाईँले भित्रबाट चाहिँ? दराजहरू, पलङहरू अथवा चाहिँ केही खटियाहरू सबै भाँचियो?
अब अलिकति एक दुईवटा जस्तो खाट चाहिँ अलिकति यो छेउछेउको चाहिँ अलिकति बाँच्न सफल भयो, अलिकति अलिक उयो भयो, खासै क्षति भएन।
हजुर हजुर।
बाहिर बाहिरको चाहिँ भित्रभित्रको चाहिँ अब सबै नै क्षति भयो। खाटहरू अब कति टुक्रा पिसपिसै भयो। अब त्यो सामानहरू सबै उतातिर राखेको छु मैले। अनि लुगाफाटोहरू पनि अब आधाउधी त झन् मेन मेन लुगाहरू चाहिँ पुरियो। अब ओढ्ने ओछ्याउनेदेखि लिएर सबैहरू पुरियो। ओढ्ने ओछ्याउने अब ओढ्नेहरू अझै पनि त्यहाँ आधी देखिँदैछ। अनि अब
दर्शकवृन्द, यतिखेर हामी पीडित लिलबहादुर विश्वकर्माको निवासमा अहिले छौँ। अहिले हामी ठ्याक्कै घटनास्थलमै छौँ र यो असार 25 गते बिहान पख 7:30 बजेको बेला चाहिँ गएको यो ढिस्को पहिरोबाट चाहिँ घर पूर्ण रूपमा चाहिँ यो क्षति भएको छ। घरलाई आधीभन्दा बढी पुरेको छ र घर बस्न लायकको कुनै अवस्था छैन। यो बर्खा मासको समयमा यस्तो चाहिँ पीडादायी अवस्थाहरू उहाँको परिवारले अहिले खेप्नु परेको छ। त्यसै यो समय एकदमै झरी बादलको समय भएको हुँदाखेरि अहिले यो बेला उहाँहरूलाई ओत लाग्ने अवस्था पनि नभएको हुँदाखेरि अहिले उहाँहरू झन् पीडित त त्यसै पनि हुनुहुन्छ र वर्षाले गर्दा अत्यन्त झन् पीडित हुने अवस्थामा उहाँहरू हुनुहुन्छ। र सर अब यहाँको स्थानीय निकाय, स्थानीय सरकारले चाहिँ अब तपाईँहरूलाई के कस्तो साथ सपोर्ट गरिरहनु भएको छ? यहाँको वडा कार्यालय पनि नजिकै छ, अध्यक्षज्यूहरू, जनप्रतिनिधिबाट चाहिँ कस्तो खालको साथ सहयोग पाउनुभयो तपाईँहरूले?
उहाँहरूले अब अस्ति उहाँहरू पनि आउनुभयो, अध्यक्षज्यू श्री पनि आएर उहाँले पनि सरसहयोग गर्नुभयो। निकाल्नु सामानहरू सबै जुट्नु निकाल्नुको लागि उहाँ आफैले पनि स्वयंले पनि आएर सहयोग गर्नुभयो। अनि यहाँ पुलिस प्रशासनहरू पनि आउनुभयो, मुचुल्काहरू उठाएर ल्याउनुभयो।
हजुर।
अब अनि वडा अब अध्यक्षले पनि अब त्यस्तो खालको उयोहरूमा हामी सक्दो सहयोग गर्छौँ भन्नुभएको छ। र त्यसको लागि अब अध्यक्षज्यूले पनि पहल गरिराख्नु भएको छ, मलाई पटक पटक फोन गरिराख्नु भएको छ, बोलाइराख्नु भएको छ।
हजुर हजुर।
अनि अब त्यस्तै अब भइराखेकै छ अहिलेसम्म। अब त्यस्तो
अब यस्तो किसिमको एउटा विपत्तिमा तपाईँ अहिले हुनुहुन्छ होइन, यो चाहिँ नि असारको चाहिँ नि आज 27 गते हो र यो मध्य मानवजीहरूलाई जो यहाँ धरान 20को स्थानीयवासी, नगरवासी लगायत संसारभरिका चाहिँ जति पनि हाम्रो चाहिँ दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
दर्शकमा अहिले हामी अब भन्न अब अलिकति अब मेरो घर अब यस्तो अवस्थामा अब पुगेको छ। अब होइन, अब त्यो जानी जानी अब कसैले पनि गरेको पनि होइन, अब होइन, अब यो अब यस्तो दुःख परेको छ। अब दुःखमा अब सम्पूर्ण सम्पूर्णहरूले अब यसो सरसहयोगको लागि अपिल गर्छु, यसो अलिकति सरसहयोगहरूको लागि आशा राख्छु। अब त्यही भन्न, अब त्यही भन्छु, अब त्यही त गर्न सकिन्छ होला, अब त्योभन्दा ज्यादा त अब केही पनि भन्न पनि सकिँदैन। अब हजुर हजुर, आर्थिक भौतिक अब जे सक्नुहुन्छ, जसो सक्नुहुन्छ होइन, आफ्नो मन खुसीले आफ्नो मनले चाहेको जति जति जे सक्नुहुन्छ त्यसको लागि आशा राख्छु सहयोगको लागि।
आर्थिक भौतिक जे भए पनि एउटा सहयोग गरिदिनु भन्ने तपाईँको अपिल। यहाँहरूको सर अब होइन जीवनयापन चाहिँ कसरी अगाडि बढिरहेको छ सर? के छ तपाईँको इन्कमको कुराहरू, आय स्रोतको कुराहरू के छ, के गर्नुहुन्छ तपाईँहरू चाहिँ?
मेरो अब छैन अहिले, अब त्यति कुनै पनि छैन। म अनेक अब एउटा साधारण अब बाख्राहरू यसो सुँगुरहरू पालेर बस्ने मान्छे, अब नभएर पनि अब के अरे लेबर कामहरू गरेर आफ्नो परिवारहरूलाई अब पालिराखेकै थिएँ।
हजुर हजुर। ए हजुर।
अब यति ठुलो अब समस्या आइलाग्यो, अब आफ्नो अब कमाइले त भने अब एउटा लेबर काम गरेर अब दिनको 600 700 800 रुपियाँले परिवार धान्नु पनि अब समस्या थियो। अब त्यसमाथि पनि अब भएको एउटा घर पनि अब ध्वस्त नष्टै नै भयो। त्यसको लागि त्यसमा मलाई धेरै अब दुःख पनि छ, अब पीडा पनि छ।
पीडा पनि छ।
अब यो घरलाई उठाउनु सक्ने खालको मसँग अलिकति क्षमता पनि अलिक कम छ। र त्यसैको लागि अब सम्पूर्णहरूलाई सहयोगहरूको सरसहयोगको आशा राख्छु।
हजुर हजुर। अब म यतापट्टि तपाईँको यता उहाँ चाहिँ को हुनुहुन्छ? तपाईँले आइदिनुहोस् न।
म उहाँ मेरो माइली भाउजू।
भाउजू हुनुहुन्छ? ए नमस्ते नमस्ते।
मेरो कमला चौधरी बिकाबाट सबैलाई नमस्कार, हार्दिकसँग नमस्कार।
ए हजुर हजुर।
हजुर भन्नुहोस्।
भाउजू, अब यो जुन घटना अस्ति 25 गते बिहान पख भएको घटना छ, तपाईँहरूलाई एउटा ठुलो एउटा तपाईँहरू सङ्कट हुनुहुन्छ यतिखेर, अब के भन्नुहुन्छ यो विषयमा तपाईँहरू?
सङ्कटमा छु, त्यो अनि म झन् बिमारी क्यान्सर पीडित हो होइन, झन् साह्रो यस्तो बिरामीमा यस्तो बाढी के अरे हिलो मैला आएर बस्नु पनि मलाई गाह्रो भइरहेछ, साह्रो भइरहेको छु।
अलि यता आइदिनुहोस् त अलि। हजुर हजुर।
त्यसै त मलाई फोक्सोको क्यान्सर लागेको छ अनि खोकीहरू लाग्दैछ। आफ्नो घर नभएपछि बस्न गाह्रो भइरहेछ। अब स्कुलमा बसेको छु, रातभरि पानी चुहुन्छ, बटुको थाप्नु परिरहेछ होइन। साथीभाइहरूले यति हेर्नुभएको छ भने दुःख हाम्रो बिन्ती बिसाइदिनुहोस् होइन, दिदीबहिनी दाजुभाइहरू सहयोग गरिदिनुहोस्, त्यति नै भन्न चाहन्छु। अनि
दर्शकवृन्द, उहाँ यस्तो पीडित अवस्थामा हुनुहुन्छ। पहिरोले त्यसै पनि पीडा थपिरहेको अवस्था छ र पहिरोको साथसाथै उहाँ क्यान्सर रोगबाट पनि पीडित हुनुहुन्छ। कति वर्षदेखि भाउजू यस्तो तपाईँलाई बिरामी छ?
7 वर्षदेखि अहिले फेरि नयाँ म भर्खर अहिले 2 किमो भयो, फेरि पर्सि 7 गते पनि म किमो चढाउनु भरतपुर जानुपर्ने छ।
हजुर।
सबै दिदीबहिनीहरूले हेरिदिएर यसो अब सहयोग चन्दाहरू पठाइदिनुहोस्। सबैलाई म हार्दिक नमस्ते गर्न चाहन्छु, बिन्ती बिसाउँछु, यति गरिदिनुहोस् दिदीबहिनीले।
दर्शकवृन्द, यहाँहरूले यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने कृपया उहाँको जुन एउटा समस्या, उहाँको जुन चाहिँ पीडालाई आफ्नै पीडा सम्झेर कृपया जे जति सक्नुहुन्छ आर्थिक सहयोगको लागि हामी अपिल गर्दछौँ। उहाँ यो पहिरोबाट पीडित त त्यसै पनि हुनुहुन्छ, साथमा उहाँले एउटा ठुलो रोगसँग पनि लड्दै हुनुहुन्छ। उहाँले किमो चढाउँदैछु। लगभग कति वर्ष जति भयो तपाईँ पीडित हुनुभएको रोग?
7 वर्ष।
7 वर्ष जति चाहिँ क्यान्सर जस्तो चाहिँ प्राणघातक रोगसँग लडिराख्नु भएको छ। त्यसो हुँदाखेरि यो अत्यन्त चाहिँ एउटा परिवारलाई, लिलबहादुर विश्वकर्माको परिवारलाई एउटा ठुलो वज्रपात परेको छ। उहाँहरू बस्ने जुन यो 7 जनाको परिवार बस्ने घरमा चाहिँ अहिले बस्न सक्ने अवस्था केही छैन र तत्कालै घर बनाउने कतै चाहिँ बनाइहाल्ने अवस्था पनि उहाँहरूसँग छैन भन्ने कुराहरू आएको छ। भाउजू, अब अवस्था त एकदमै दर्दनाक नै छ तपाईँहरूको होइन?
हजुर
अब तत्कालै केही कतैबाट चाहिँ नै गरौँ भन्दाखेरि पनि आर्थिक कुरा नहुन सक्छ, अहिले छैन।
छैन नि, छैन, केही छैन। दाजुले कमाएको सबै अलिअलि दबाई पानीमा गइहाल्छ, अब खानु पनि पऱ्यो, त्यसबाटै दबाईहरू गर्नुपर्छ, पुग्दैन नि। त्यही पनि अहिले किमो चढाउँदैछु, छैन नि। अब के अवस्था गर्नु, कहाँबाट ल्याउनु बनाउने खोइ त नि।
तपाईँलाई क्यान्सर चाहिँ के को भएको हो?
पहिला ब्रेस्टको भएको थियो, अहिले फोक्सोमा सरेको छ, 1 वर्ष भयो। अहिले 2 किमो लगाइसकेँ, अब फेरि 7 गते फेरि अर्को किमो लगाउनु जानुपर्ने, 6वटा किमो लेखेको छ।
हजुर हजुर।
हजुर, अनि अब यति नै के भन्नु र।
अब जुन झन् पीडामा झन् पीडा थपिने भयो।
झन् पीडामा झन् भच्केर झन् चिसोमा बस्नु नहुने, तातो ठाउँमा बस्नुपर्ने। अब घर नभएपछि कति पानी आयो, भागाभाग भयो, धेरै दुःख भयो। झन् अहिले खोकी बढिरहेछ। अब अलि 2% अलिकति घटेको थियो, झन् अहिले रातभरि नै खोकी हुन्छ, खाएको पनि सबै उल्टी भइहाल्छ खोकी भएपछि। अनि के गर्नु, त्यस्तै त हो नि। अब घर छैन, भाग्नु यहाँ बस्नु सकिँदैन।
अनि अब साह्रो छ नि, अब त्यहाँ स्कुलमा बत्ती छैन, बस्ने ठाउँ छैन, अब पानीहरू चुन्छ सबै।
अहिले तपाईँहरू स्कुलमा बसिराख्नु भएको छ?
हजुर, स्कुलमा बसेको छु, भाइ चाहिँ यहीँ बस्नुभएको छ, नानी नमानेर।
ए हजुर हजुर हजुर।
अनि रातभरि अब त लगेको मानेन, अनि यहीँ ल्याएर फेरि राति यहीँ सुताएको भान्सा घरमा।
कपाल पनि तपाईँको सबै यो किमोले गर्दा सबै झरेको है?
किमोले झरेको, दुई किमो, एक किमो लाउँदै झरेको, अब अर्को किमो लाउँदा अब यति यति चाहिँ अलिअलि रहेको छ। हेर्ने दिदीबहिनीहरूले पनि यसो हेरिदिनु, विचार गरिदिनुहोस् दिदीबहिनी दाजुभाइहरू होइन।
हजुर हजुर।
त्यहाँदेखि अब म यति बिन्ती बिसाउन चाहन्छु, के भन्नु पर्यो।
जस बाँच्ने रहर छ, बाँच्छु भन्ने।
बाँच्ने रहर छ, दिदीबहिनीहरूले यसो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, यसो गरिदिनु होइन, त्यति भन्न चाहन्छु।
हजुर हजुर। धन्यवाद दिदी। अहिले हामी यो पहिरोले छेदविच्छेद बनाएको लिलबहादुर विश्वकर्माको घर आँगनमा छौँ र मैले उहाँको आफ्नै भाउजूसँग पनि केही कुराहरू गर्ने कोसिस गरेँ। उहाँ क्यान्सरबाट पनि पीडित हुनुहुन्छ र 6-7 वर्षदेखि यता चाहिँ उहाँ क्यान्सरसँग लड्दै हुनुहुन्छ र पछिल्लो समय यो पहिरोले झन् उहाँलाई उहाँको पीडामा ठुलो झन् एउटा पीडा थपेको छ। र म हाम्रो लिलबहादुर विश्वकर्माको श्रीमतीसँग केही कुरा गर्न चाहन्छु।
मेरो नाम कमलमाया राई विक।
ए हजुर, तपाईँ चाहिँ हाम्रो लिलबहादुर विश्वकर्माको श्रीमती।
हजुर, उसको श्रीमती हो।
यो घटनाको बारेमा एकपल्ट दर्शकहरूलाई बताइदिनुहोस् न, कहिले कति कसरी भयो, तपाईँले के गर्नुहुन्थ्यो त्यो बेला?
हामी बिहान उठेर 7:30 बजी, 7 बजी चाहिँ उठेको थियौँ। अनि 7:30 बजी चिया लिएर म यहाँ आउँदाखेरि सानो ढिस्काना झरेर अनि फेरि एकपल्ट सानो ढिस्काना झर्दाखेरि त भत्किँदैन होला भन्ने उयो भयो। अनि त्यहाँदेखि फेरि अनि ठुलो झर्दाखेरि चाहिँ हामी भाग्ने भाग्ने भएको हो।
सुरुमा चाहिँ सानो झरो, पछि चाहिँ फेरि ठुलो झिस्का आयो है।
हजुर, सानो सुरुमा सानो झऱ्यो, अनि त्यहाँदेखि चाहिँ ठुलो झरेको।
भनेपछि अहिले बस्नु सक्ने अवस्था नै यहाँ छैन।
छैन त त्यस्तो त। अब हामी त पर बस्दैछौँ, नानी नमारेर किचनमा हिजोदेखि चाहिँ किचनमा सुत्दैछौँ।
कुन किचनमा?
सानो ऊ यहाँबाट, हजुर, ऊ त्यो बारबेर उयो टिनकै बारबेरको भएको घरमा सुत्दैछौँ हामी चाहिँ।
यो पल्लो किचनमा सुतिरहनु भएको छ?
अब नानी सानो छ, अर्का घरमा फेरि सुत्नु मान्दैन। अनि त्यही भएर राति राति अघि राति चाहिँ घरमा आएर सुत्दैछौँ। हामी चाहिँ घरमै बस्छौँ।
यो वरिपरि एकदमै हिलाम्य छ होइन, हिँड्ने अवस्था पनि छैन, अहिले पानी परेको परेकै छ। अब अरू कुराहरू अब तपाईँहरू यहाँको चाहिँ स्थानीय सरकारलाई, यहाँको जुन एउटा हाम्रो चाहिँ वडा सरकार छ, उहाँलाई के भन्नुहुन्छ त?
वडा सरकारलाई त म त खै मजाले बोल्नु पनि आउँदैन। अब मेरो श्रीमानले के के भन्नुभएको छ होला नि त। अब श्रीमानले के के भन्नुभएको छ होला, अब कुदिराख्नु भएको छ मेरो श्रीमान पनि होइन।
हजुर हजुर
म चाहिँ अब यताउति घरमा बाख्राहरू छ त्यस्तो हेर्दै बस्छु, श्रीमान चाहिँ कुदिराख्नु भएको छ।
हजुर हजुर।
हिजोदेखि कुद्नु थाल्नुभएको, अनि आज पनि गएर आउनुभएको छ। अहिले एकछिनमा पनि जान्छु भन्नुहुँदैछ।
छरछिमेकीहरूबाट चाहिँ कस्तो सहयोगहरू पाउनुभयो तपाईँहरूले अहिले?
छरछिमेकको सहयोग त राम्रै पाइयो हामीले। पानी पर्दा हावा आउँदाखेरि पनि अब आएर हाम्रो सामानहरू अलिअलि चाहिँ निकाल्नु पायौँ, अनि अलिअलि चाहिँ पुरिरह।
हजुर।
त्यो छरछिमेकीको सहयोग त राम्रै पाएको हो।
ए भनेपछि छरछिमेकीले चाहिँ राम्रै साथ दिनुभयो। अब सम्पूर्ण दर्शकहरूलाई तपाईँ के भन्नुहुन्छ, यहाँको चाहिँ धरान नगरवासी जति पनि तपाईँहरूलाई हेर्नुहुने, यो भिडियो हेर्नुहुने चाहिँ महानुभावजीहरूलाई तपाईँ के भन्नुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई त अब के भन्नु छ र।
नमस्ते, यहाँको नाम?
नमस्ते, मेरो नाम रेणु तामाङ हो।
हजुर। अब यो घटना घट्दाखेरि तपाईँहरूले कतिखेर थाहा पाउनुभयो? त्यो बेला तपाईँहरू कहाँ हुनुहुन्थ्यो? एकपल्ट बताइदिनुहोस् न।
यो घटना घट्दाखेरि हामी त अब होइन मुसल पानी धरी परिरहेको, अब घर घरमै थियौँ।
हजुर।
अनि एक्कासी आमा छोराहरू आत्तिएर आउनुभयो क्या मेरो घरमा। अनि मेरो घरमा आत्तिएर आउनुभयो, अब के भयो अब सोद्धाखेरि चाहिँ यस्तो यस्तो भयो, यसरी सानो उयो खोइ पुचुरुक्क उयो ढिस्काना जस्तो झऱ्यो, अनि एक्कासी यस्तो भयो भनेर आत्तिरै अब यहाँ माइजूहरू आउनुभयो नानी बोकेर।
हजुर हजुर।
अनि के भएछ त भनेर अब हार गुहार त गर्नै पर्यो अब होइन। त्यो अब यसो यताउति अब गाउँघरमै अब फोन सोन गरेँ, अनि हेर्नु आउँदा त यस्तो भइरहेको रहेछ। अनि अब के गर्नु त अब होइन,
तपाईँहरू आइपुग्दाखेरि यो सबै झरिसकेको थियो, खोलाबाट सबै भित्र गइसकेको थियो?
झरिसकेको थियो। हामी आइपुग्दा चाहिँ झरिसकेको थियो सबै, चिल्ली र बिल्ली अब त्यस्तै हो अब होइन। अब आँखा आफ्नै आँखाले यस्तो देखेपछि त अब हामीलाई पनि उयो भयो, कस्तो उयो भयो क्या मलाई पनि। अनि आएर म अनि सबैजना भएर अब सबै अब हामी त के गर्नु सकिन्छ र, अब छोरा मान्छे दाजुभाइ मामाहरू सबै पसेर चाहिँ सामानहरू कोही यता ल्याउने कोही उता गर्ने, अब आत्तिनु सबै आत्तियो नि त। अब आत्तियो अब केही पो हुन्छ कि हामी अब गर्ने मान्छेले अब केही हुन्छ भनेर अब उयो भयो। अनि त्यही भएर अब यताउति गरिदिउँ, सहयोग गऱ्यौँ। अनि एकछिनबाट दिउँसोदेखि पानी रह्यो, रहेपछि चाहिँ अब कहाँ बस्ने के भयो, अब समस्या भयो नि त। अब त्यही माथि बिरामी हुनुहुन्छ यहाँ माइजू चाहिँ।
हजुर हजुर।
अनि अब उयो भयो, अब एक दिन दुई दिन बस्ने कुरा आएन होइन। अब छरछिमेकी घरमा राखौँ पनि एक दुई दिन कुरा आएन, अब महिनौ हप्तौँ बित्छ महिनौ बित्छ।
हजुर है।
अब यो बनाउनको लागि त होइन अब वर्षौँ पनि जानु सकिन्छ। अब बर्खामा सबैको यस्तै हो समस्या। अनि त्यस्तो कुराहरू चाहिँ उयो आयो, अब कहाँ बस्ने के भयो, अब त्यही त हो होइन, बिरामी मान्छे कहाँ राख्ने के गर्ने भनेर उयो आयो। आउँदा अनि स्कुलमा राखेको छु, सारेको छु।
अहिले उहाँहरूलाई चाहिँ कहाँ राख्नु भएको छ तपाईँहरूले? स्कुलमा है?
हाम्रो त्यहाँ स्कुल छ,
हजुर हजुर।
स्कुलमा अनि सबैजना भएर सामानहरू ओसार पोसार गऱ्यौँ। अनि मामाहरू चाहिँ माइजूहरू चाहिँ यहीँ बस्नुहुन्छ स्कुलमै। अनि मामाहरू चाहिँ नानी नमान्ने र त्यो सानो नानी छ नि त, अनि त्यो चाहिँ मानेन क्या, हाम्रोमै बस्दै थियो, अनि मानेन।
ए
अनि हिजो बेलुका चाहिँ यहीँ किचनमै, हिजो बेलुकादेखि चाहिँ यहीँ सुत्न आउनुभयो।
हिजोदेखि चाहिँ यहीँ बस्नु थाल्नु भएको छ। अरू फेरि पहिरो अलिक झर्ने माथिबाट चाहिँ फेरि भत्किने कुराहरू चाहिँ कतिको के छ, त्यो चाहिँ भएको छ कि छैन अहिले? अस्ति झरेदेखि यता चाहिँ?
अहिले खोइ झरेदेखि चाहिँ झरेको छैन, र पनि अब भन्नु सकिँदैन, अब कति ठाउँ चर्किरहेको होला, यसले कति दहल परिरहेको होला अब होइन।
हजुर छैन है?
अब यसले गर्दा ऊ त्यो घरलाई पनि असर पर्छ।
असर पर्छ।
अब यो घरले यत्रो थामेको छ होइन, यसले गर्दा ऊ त्यो घरलाई पनि असर पर्छ। हेर्दा चाहिँ अब त्यो चाहिँ नहोस् होइन, त्यस्तो चाहिँ नदोहोरियोस्। योले चाहिँ अब कसरी
अब यस्तो चाहिँ ठुलो एउटा विपत्तिमा चाहिँ अब यहाँको स्थानीय निकायले, यहाँको वडाले होइन के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
हजुर अब मलाई चाहिँ अब भर्सक अब होइन के भनिन्छ नि, माना खाएर मुरी के उब्जाउने के भनिन्छ नि, अब त्यो बेलामा अब यस्तो भइगएको छ।
बेला हो।
अब यसलाई अब यतिकै के अरे अब यस्तो बेलामा, अब यस्तो बर्खा मास बेलामा अब होइन लुटी ल्याउने भुटी खाने छ। अब सबैको आर्थिक स्थिति अब त्यस्तै हो, यस्तै छ होइन।
यस्तै छ।
अनि चाँडोभन्दा चाँडो नै सहयोगहरू यो हामी अब घर छरछिमेकीकोमा त छँदैछ होइन। अब हामी गर्छौँ, हामीले सक्दो हामी गर्छौँ, सहयोग गर्छु, अब गरिदिनुहोस् भन्न चाहन्छु।
दर्शकहरूलाई तपाईँ त्यही भन्नुहुन्छ है, जो जसले भिडियो हेर्नुहुन्छ उहाँहरूले पनि सहयोग गरिदिनु होला।
हजुर हेर्नुहुन्छ पनि हजुर सहयोग गरिदिनु होला। अब यस्तो अब उयो अब देखिराख्नु भएको छ होइन, अब यस्तो छ भइरहेको छ, त्यही माथि बिरामी मान्छे अब होइन, अब चिसो
हजुर हजुर। उहाँ निकै फेरि बिरामी हुँदैछ होइन, अलिकति क्यान्सरबाट पीडित रहेछ
बिरामी नै छ। अब अस्ति पनि हामीले चन्दाहरू उठाएर सहयोग गरेको अब भाउजूको लागि।
भाउजूको लागि। हजुर हजुर।
अब त्यसको लागि पनि हामीले सहयोगहरू उठायौँ अनि उयोहरू गरिदियौँ। अनि फेरि अब पटक पटक गरिराख्नु पर्दो रहेछ होइन, किमो चाहिँ पटक पटक चढाइराख्नु पर्दो रहेछ यो माइजूको लागि चाहिँ।
केमा चढाउनु पऱ्यो है?
अब बिरामी मान्छेलाई अब चिसो ठाउँमा अब हुन्छ नि त, अब स्कुलमा बसेको र आफ्नो घरमा बसेको त धेरै उयो हुन्छ। अब दर्शकहरूलाई चाहिँ चाँडो अवस्था बुझेर भए पनि सहयोगको लागि चाहिँ चाँडोभन्दा चाँडो अब होइन यस्तो जे जति सक्दो सक्नुहुन्छ।
बिरामीको अवस्था बुझेर भए पनि सहयोगको लागि जे जति सक्नुहुन्छ उहाँहरूले होइन। दर्शक तपाईँहरूलाई म फेरि यो जुन यो पहिरो झरेर पुरेको घरको दृश्य अहिले देखाउँदैछु। यसरी माथि चाहिँ मकैबारी हामीले देखिरहेका छौँ। यो कालमा चाहिँ 81 भत्किएर चाहिँ लिलबहादुर यो विश्वकर्माको घर चाहिँ पूर्ण रूपमा क्षति भएको छ। मैले तपाईँहरूलाई नजिकैबाट यो दृश्य देखाउन चाहन्छु। यसरी सर यो त पुरै खोलाको बोटहरू त पुरै झ्याङै पो छिरेको छ भित्र है।
सबै छिरेको छ नि सर, सबै कुखुराको बोटहरू यो रुखै छिरिरहेको छ।
हजुर हजुर। ओहो ओहो, यस्तो छ अवस्था। यो टिनको बेरा पुरै भाँचिएर भित्रै छिरेको छ यो त होइन।
हजुर हजुर। अनि टिनको बेराले गर्दा चाहिँ अलिकति घरलाई सेफ भयो भनौँ न, नभए त यो टिनको बेरा नभएर अन्त इँटाहरू भएको भए त घरै नै लड्थ्यो।
दर्शक यसरी अह अह
टिनको बेराले गर्दा चाहिँ टिनको अलिकति बेरा कमजोर हुनाले।
अह यसरी हामीले देखिरहेको छौँ खोलाको यो झ्याङै तपाईँको यो घरभित्र चाहिँ यसरी बगेर यसरी टिनै कुच्चिएको छ। टिनलाई नै तपाईँको यसरी चाहिँ यो हुत्याएर भित्र चाहिँ यसरी खोलाको झ्याङै छिरेको अहिले हामीले देखिरहेका छौँ। एकदमै दलदली माटो छ नि यहाँको त होइन, पुरै चाहिँ नि अब यो लेदो टाइपको माटो यहाँको।
हजुर हजुर, माटो नै अलिकति कमजोरै छ।
अह यो भित्ता चाहिँ अब हेर्दा त पहिरो जाने खालको चाहिँ नि भित्ता देखिँदैन होइन।
छैन, त्यो भित्र पहिरो जाने खालको नै छैन।
यो माथिल्लोपट्टि हेर्नुहोस् दर्शक, यो माथिल्लोपट्टि चाहिँ ठुलो अझ नि टारबारी जस्तै त्यति धेरै भिरालो जग्गा पनि होइन यो, मकै मजाले फलेको चाहिँ एउटा जग्गा छ। यो खन्चत हुने जग्गा हो नि सर माथि त होइन।
हजुर, सबै
यसरी चाहिँ यो ढिस्को चाहिँ 81 झरेर यत्रो चाहिँ यो प्लटै झरेर चाहिँ यो घरलाई यो हिसाबले क्षति पुर्याएको छ। खोलाको बोट सर्लक्कै चाहिँ घरभित्र छिरेको छ। जस भगवान्ले तपाईँहरूलाई बचायो।
हो त, हो त। त्यो त अब यसै दिनमा भएर बाँच्न सफल भइयो, यति राति भएको भए त अब बाँच्न अलिक कमै हुन्थ्यो। अब फेरि त्यसमा त अब सानो नानी, अब अहिले प्रायः फेरि यो पानीको मौसम पानी परिरहेको थियो, अब गाडाङ गुडुङ त्यसरी अब यो गाडाङ गुडुङ गरेको भए सायद अलिकति केही पनि थाहा हुन्थ्यो होला। फेरि पानी परेको अवस्थामा सुनिने पनि केही पनि थिएन, नसुनिने र अनि फेरि यो बिस्तारै बग्दै झरेको, रातिको समय भएको भए हामीलाई बाँच्न गाह्रै हुन्थ्यो।
यो झर्दा चाहिँ फुर्दा चाहिँ ठुलो आवाज आएन,
आएन, यो भनेको बिस्तारै झरेको हो, बिस्तारै बग्दै गएको हो।
भ्याट्टै झऱ्यो है यो।
त्यो अनुसारले त्यस्तो भएको भएर राति भएको भए हामी सायद बाँच्नलाई गाह्रै हुन्थ्यो।
गाह्रो हुन्थ्यो। त्यतिखेर तपाईँहरू कति जानुहुन्थ्यो घरभित्र चाहिँ?
हामी सबै नै घरभित्रै थियौँ सबैजना। अब हामी सबै दुईजनाकै दुई हामी दाजुभाइकै परिवार, हामी सबैजना यहीँ नै। हामी अब तिनवटा कोठा थियो, तिनवटा कोठामा हामी अब म एउटा कोठामा बस्थेँ, म र मेरो परिवार, अब मेरो अनि दाईहरू एउटा कोठामा बस्नुहुन्थ्यो, दाईको अब छोरा र एउटा कोठामा सुत्थ्यो, त्यसरी नै सुतिराखेको थियौँ।
हजुर हजुर। बिहान पख भएको हुनाले चाहिँ तपाईँहरूलाई धन्न चाहिँ एउटा होइन जान सक्ने, कतै चाहिँ भाग्न सक्ने अवस्था चाहिँ भयो
भाग्नु सक्नु सफलता भयो।
भनौँ। दर्शकवृन्द, तपाईँहरूलाई आजको यो अत्यन्त एउटा दुःखदायी घटना कस्तो लाग्यो? यो भिडियो हेरे पश्चात तपाईँहरूले पक्कै पनि एउटा चाहिँ पीडामा रहेको, पहिरोको उत्पीडनमा परेको लिलबहादुर विश्वकर्माका लागि कृपया तपाईँहरूले अवश्य जे जति सक्नुहुन्छ मनकारी व्यक्तित्वहरूले सहयोग गर्नलाई म हार्दिक अपिल गर्दछु र उहाँको सम्पर्क नम्बर पनि म तपाईँहरूलाई भिडियोमा राख्नेछु र तपाईँहरूलाई उहाँको ब्याङ्क एकाउन्ट नम्बरमा चाहिन्छ भने पनि म अर्को भिडियोमा त्यो कुराहरूलाई पनि समेट्ने कोसिस गर्नेछु भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।